बुढा नेताहरू जसले 72बाट 82सम्म आइपुग्दाखेरि 10 वर्षमा काङ्ग्रेसका सभापति 5चोटि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा, केपी ओली 4चोटि हुनुभयो, पुष्पकमल दाहाल 4चोटि हुनुभयो। अब उहाँहरूले रेस्ट गरेर आफ्नो आफ्नो बिरामको प्रेस्क्रिप्सन लिएर डाक्टरसँग सल्लाह लिएर औषधि खाएर आनन्दले बसेर युवाहरूलाई देश जिम्मा लाउने हो। र म अनुरोध गर्न चाहन्छु, यहीँबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको मिडियाबाट अब हामी बुढा नेताहरू फ्यालेर बालक प्रधानमन्त्री बनाउन सक्दैनौँ, किनभने हामी 82 वर्षका बुढा नेता भयौँ भनेर बालक 35 वर्षको बालनलाई ल्याउँदाखेरि देश दुर्घटनामा जान सक्छ।
ए बालेन शाह बालक,
किनभने उहाँ त बालकै हो नि।
जोशी त युवा।
किनभने हेर्नुहोस्, आवेग र उत्तेजनाले कुनै पनि शक्ति निर्माण गरिन्छ भने त्यसले देशलाई दुर्घटनामा निम्त्याउँछ। त्यो भएर आवेग र आक्रोशमा होइन, विवेक प्रयोग गरेर त्यसलाई निकास दिनुपर्छ। म नेपाली काङ्ग्रेसको अहिले म पनि युवा मान्छे हो, भर्खरै 35-37 वर्षको मान्छे, तर नेपाली काङ्ग्रेसमा यति धेरै आकर्षण मलाई किन छ भने यो शक्तिले नेपाली काङ्ग्रेसले राणालाई फ्याल्यो, राणा ठिक थिएनन् भनेर, अनि राजा ठिक भएनन् भनेर राजालाई फ्याल्यो, पञ्चेहरू ठिक थिएनन् भनेर पञ्चेलाई फ्याल्यो। त्यति मात्रै फ्यालेन, माओवादीलाई युद्धबाट, जनयुद्धबाट शान्ति प्रक्रियामा ल्यायो। शान्ति प्रक्रियामा ल्याउन नेपाली काङ्ग्रेसकै नेतृत्व चाहियो र 2072 सालको संविधान जारी गर्न पनि नेपालकै कङ्ग्रेसको नेतृत्व चाहियो। त्यो भएर देशलाई हरेकचोटि निकास दिने बेलामा नेपाली कङ्ग्रेसको नेतृत्व चाहिएको छ। त्यो भएर म भन्न चाहन्छु, उहाँ बालक भन्नाले मैले अब 82 वर्षका मान्छे हटाएर 35 वर्षको मान्छे बालकै हो, किनभने गगन थापासँग देश बनाउने भिजन छ। उहाँले 9 महिना स्वास्थ्य मन्त्री हुँदा पनि देशको भिजनको खाका कोरिसक्नु भएको छ।
तर तपाईँले बालेन शाहले बालक भन्दाखेरि अब फेरि बालेन शाहका समर्थकहरू तपाईँमाथि खनिनेवाला छन् है फेरि।
होइन, तपाईँले मलाई अब यहाँ हाम्रो कार्यकर्ता साथीभाइहरूले पनि भन्नुभयो, बालेनको बारेमा हामी धेरै बोल्न चाहँदैनौँ, तर उहाँ सानै मान्छे हो। नेपालको यत्रो ठुलो देश छ, चाइना र भारतलाई मिलाउन सक्ने, चाइना र भारतलाई मिलाउन सक्ने मान्छे, संसदीय अभ्यास बुझेको, प्रधानमन्त्री मन्त्री परिषद बुझेको, गगन जस्तो भिजन भएको मान्छे चाहिन्छ। किनभने हामीलाई यी दुईटा देश हाम्रो हरेक चुनावमा भारतले गाडी दिनुपर्छ र त्यही चाइनाले बनाइदिएको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन भवनमा चाहिँ हाम्रो प्रतिनिधि सभाको बैठक बस्नुपर्छ। यी देश दुईटा देशलाई पनि चिड्याएर जान चाहँदैन। त्यसैका लागि नेपाली काङ्ग्रेस चाहिन्छ। काङ्ग्रेसले हिजो विगतका दिनदेखि, विगतको राजनीतिदेखि भारत र चीन लगायत अन्य अन्तर्राष्ट्रिय समुदायसँग पनि सम्बन्ध मिलाएर जान सक्ने भएकोले गर्दाखेरि काङ्ग्रेसको नेतृत्वले देशलाई विकास पनि दिन सक्छ र देशलाई निकास पनि दिन सक्छ भनेर म यो आशा व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।